देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर यो डेन्जर जोनमा आइपुगेका छौँ। यो फुलचोकी जङ्गलमा जोन हराएको रिपोर्टिङ हामीले निरन्तर तपाईँलाई लाइट नेपालको भिडियोबाट दिइरहेका छौँ र आज एक अकस्मात यति बेला जोन भेटिए यो जङ्गलमा भन्ने हामीले सूचना पाएर प्रहरीको फोर्सदेखि लिएर यहाँ जोनलाई लिनको लागि एम्बुलेन्सदेखि लिएर प्याप्सन एन्ड प्याप्सनका सम्पूर्ण शिक्षकहरू यहाँ आउनुभएको छ र हामी पनि देखिरहेका छौँ। तपाईँलाई हामीले देखाउन सक्छौँ, यो सिनहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ जोन भेटिएको खबर सुने लगत्तै आज पुरै 7 दिनको दिनमा जोन भेटिएका छन् भन्ने हामीले खबर सुनेर यहाँसम्म आइसकेका छौँ र हामीलाई पाएको प्राप्त सूचना अनुसार जोनलाई चाहिँ यहाँबाट जुन ठाउँबाट भेटिएका हुन् जोनलाई चाहिँ यहाँबाट 400 किलोमिटर तल उतातिर पुर्याइसकिएको छ। हामी फेरि ब्याक फर्केर जाँदैछौँ, हामी जोन भएको ठाउँसम्म पुग्दैछौँ। निरन्तर हामीसँग रहनुहोला। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर गोदावरीमा छौँ, ललितपुरको गोदावरीमा, जहाँ चाहिँ हामीले सूचना पायौँ हामीले जोन तामाङ भेटिए भन्ने। यी जोन तामाङ भनेका ती बालक हुन् जसले चाहिँ जसलाई चाहिँ हामीले अथवा सुरक्षाकर्मीको टिमहरूदेखि लिएर शिक्षकका टिमहरूदेखि लिएर आफन्तीहरूदेखि लिएर सबैले खोजी कार्यमा अहिलेसम्म निरन्तर रूपमा चाहिँ लागि परिरहनु भएको छ र मिडिया स्वयं पनि। र जोन हराएको 11 गते आज ठ्याक्कै 7 दिन पुगेको छ। 7 दिनको दिनमा अघि 6 बजे मात्रै जोन चाहिँ जङ्गलमा भेटियो भन्ने सूचना पाएसँगै सम्पूर्ण सशस्त्र नेपाल प्रहरीदेखि लिएर प्याप्सनका सम्पूर्ण टिम, त्यसै गरी आफन्तीहरू सबै अहिले यस ठाउँमा छौँ र यहाँ तपाईँले देखिरहनु भएको छ यो ठाउँमा जोनलाई लिएर आउँदैछन् भनेर कुरिएको यो टिम हो। जोनलाई चाहिँ जङ्गलबाट रेस्क्यु गरेर लिएर आउँदैछन्, त्यो टोलीले लिएर आउँदैछन् भन्ने हामीले सूचना पाएका छौँ। एक्ज्याक्टली कहाँनिर आइपुग्नु भयो उहाँहरू लिएर हामीले त्यो अहिले यकिनका साथ भन्न सक्दैनौँ। हामी पनि अहिले जोनलाई पर्खेर बसिरहेका छौँ यहाँनिर र भर्खरै मैले पाएको सूचना अनुसार 1700 मिटर तल चाहिँ जोनलाई बोकेर त्यो रेस्क्यु टिमले लिएर आउँदैछ भन्ने सुन्नमा आएको छ र जोनलाई भेटेसँगै उनलाई पहिलोचोटि पानी खुवाइएको छ भन्ने सूचना मैले पाएँ। अहिलेसम्मको जानकारी यति रहेको छ। यदि जोन यहाँ जोनलाई लिएर आइपुर्याइयो भने हामी त्यो पनि तपाईँलाई जस्ताको तस्तै देखाउनेछौँ।
अनि बच्चालाई हिँडाएर लिइराखेको छ कि बोकेर ल्याएर छौ?
बोक्नुपर्छ दाइ।
दुईजनाले पालो गर्दै बोकिरह हो। स्थिति सबै ठिक छ नि अरू त?
हजुर।
लोकल घर बत्ती बलेकोतिर चाहिँ हेरेर लोकल घरमा पुगेर तिमी मलाई सम्पर्क गर्छौ हामीलाई?
ल हुन्छ, ल यो
एकैछिन
यहाँ हजुर
कहाँ छ अब 10-15-20 मिनट पछाडि मात्रै थाहा पाउन सकिन्छ दाइ यो कहाँ हो भने।
एकैछिन
15-20 मिनट पछाडि तिमीले जसरी भए पनि दिपक दाईलाई मलाई फोन गरिहाल है त।
म एकछिन बोल्छु।
ल तपाईँलाई गर्छु, अर्को नम्बर मसँग छैन, तपाईँलाई फोन गर्छु, अनिल दाइलाई फोन गर्छु।
यहाँ दिपक दाईसँग कुरा गर।
भाइ, बच्चाको स्थिति कस्तो छ?
ल हुन्छ ल।
भाइ, बच्चाको स्थिति कस्तो?
जोन फाइनली भेटिएका छन् र जोनलाई चाहिँ यहाँ यसरी गाडीमा राखिएको छ, एम्बुलेन्समा राख्ने कोसिस गरिएको छ। झन्डै 4 बजेबाट भनेपछि हामीले अहिले रातिको 8 बज्यो, 4 घन्टाको डिफरेन्समा जोन भेटिएका छन् र एम्बुलेन्समा राख्ने यहाँ चाहिँ प्रयास गरिएको छ। रेस्क्यु टिमले अहिले भेटेर चाहिँ एम्बुलेन्समा राख्दैछ र जोनलाई चाहिँ बिएनबी हस्पिटल ग्वार्कोमा रहेको बिएनबी हस्पिटलमा लगिरहेछ।
तपाईँहरूको नाम के हो? तपाईँको नाम के हो?
दाइ, तपाईँको नाम के हो?
नाम के हो?
अहिले भेटिएर एम्बुलेन्समा राखेर हस्पिटलतिर लगिरहेको दृश्य हो यो। आदरणीय दर्शक महानुभावहरू, यो रातिको समयमा जोन भेटिएका छन्, यो खुसीको कुरा हो। अब हामी प्रहरीको यो भ्यानमा हामी बसेका छौँ र सिधै हामी बिएनबी हस्पिटलतिर जोनलाई लिएर जाँदै गरेको एम्बुलेन्सको पछि पछि हामी लाग्दैछौँ। म तपाईँलाई यो पुरै सुट मेरो ब्याट्रीले भ्याउँदासम्म म देखाउनेछु।
है चस्मा धुलै धुलो है, सबै हिलै हिलो। आमा हेर्नु चोट यत्रो हातै काटिया रहेछ। यी सर दाइ हजुरलाई पनि ट्रिटमेन्ट अलिकति चाहिने रहेछ, चाहिने रहेछ।
टेप लगाउनु पर्यो।
अहिले टेप सेप ड्रेसिङ गरेर टेप सेप लाउनु पर्यो।
Thanks God, thanks, thank you very much, thank you, thank you very much,
दाइ
thank you.
खुसी लाग्यो दाइ, यत्रो दिन अब हाम्रो बहिनी रुको होइन। आज बाउ र अनि उहाँ दाइ के
हजुर यता छु दिदी।
खै थाहा छैन दाइलाई।
हामी यतिखेर बिएनबी हस्पिटल, यो ग्वार्कोमा रहेको बिएनबी हस्पिटलमा छौँ र यहाँ जोनलाई यहाँ लिएर आइपुर्याइएको छ। यहाँ तपाईँले देखिरहनु भएको छ विभिन्न सुरक्षाकर्मीहरूका गाडीहरू र सुरक्षाकर्मीहरू लगायत आफन्तीहरू, जोनका आफन्तीहरू छन् यहाँ। जोनलाई चाहिँ यो हस्पिटलमा फाइनली आज 7 दिनको दिनमा जङ्गलमै फेला पारेर चाहिँ यहाँ लिएर आइपुर्याइएको छ। भित्र के भएको छ, डाक्टरले अब के भन्नुहुन्छ, अवस्था कस्तो छ, त्यो कुरामा हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ।
है चस्मा धुलै धुलो है, सबै हिलै हिलो। आमा हेर्नु चोट यत्रो हातै काटिया रहेछ। यी सर दाइ हजुरलाई पनि ट्रिटमेन्ट अलिकति चाहिने रहेछ, चाहिने रहेछ।
Tape लगाउनु पर्यो।
अहिले टेप सेप ड्रेसिङ गरेर टेप सेप लाउनु पर्यो।
Thanks God, thanks, thank you very much, thank you, thank you very much,
दाइ
thank you.
खुसी लाग्यो दाइ, यत्रो दिन अब हाम्रो बहिनी रुको होइन। आज बाउ र अनि उहाँ दाइ के
हजुर यता छु दिदी।
खै थाहा छैन दाइलाई।
आउँछ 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 त आउँछ, त्यत्रो बाटो छ।